भएको छैन, कृपया तपाईँको दर्ताको क्रम सङ्ख्या अनुसार लाइनमा उभिदिनु होला। टोकन नम्बर पाउनु भएको छैन, कृपया तपाईँको दर्ताको क्रम सङ्ख्या अनुसार लाइनमा उभिदिनु होला। टोकन नम्बर पाउनु भएको छैन, कृपया तपाईँको दर्ताको क्रम सङ्ख्या अनुसार लाइनमा उभिदिनु होला। टोकन नम्बर पाउनु भएको छैन, कृपया तपाईँको दर्ताको क्रम सङ्ख्या अनुसार लाइनमा उभिदिनु होला। पुन समाजको कति नम्बर टोकन एकजना आइदिनुहोस् त प्रतिनिधि। पुन समाजको।
तेह्रौँ पोखरा महोत्सवलाई सफल बनाउन समाज कल्याण समिति कास्की पोखराबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी समाज कल्याण महिला उपसमिति पोखराबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद सहित स्वागत गर्न चाहन्छु। त्यसै गरी सुन्दर टोल आमा समूहबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद सहित स्वागत गर्न चाहन्छु। सुन्दर टोल आमा समूह सुन्दर टोल पोखरा 17 कास्कीबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद सहित स्वागत गर्न चाहन्छु। तेह्रौँ पोखरा महोत्सवलाई सभ्य बनाउन, सफल बनाउन उपस्थित हुनुभएका श्री पिपल मार्ग टोल विकास संस्था पोखरा महानगरपालिका वडा नम्बर 10बाट उपस्थित हुनुभएका सम्पूर्ण गोर्खालाइन टोल विकास संस्था अमर्सिया 10बाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि हामी धेरै धेरै धन्यवाद सहित स्वागत गर्न चाहन्छौँ। तेह्रौँ पोखरा महोत्सवको समुद्घाटन कार्यक्रम सेवा टेलिभिजन एचडीबाट प्रत्यक्ष प्रसारण भइरहेको म सबैलाई जानकारी गराउँदै तेह्रौँ पोखरा महोत्सवलाई सफल बनाउन उपस्थित हुनुभएका जनसक्रिय आमा समूहलाई पनि हामी धेरै धेरै धन्यवाद सहित स्वागत गर्दछौँ। त्यसै गरी जनसक्रिय टोल विकास संस्था पोखरा 14 जनसक्रिय टोलबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि स्वागत सहित धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी समावेशी आमा समूह पोखरा महानगरपालिका 14 चौथेबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। पत्रचार गरिएको अतिथिहरू कृपया मञ्च वरपर हुनुहुन्छ भने मञ्चमा आई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तेह्रौँ पोखरा महोत्सवलाई सफल धन्यवाद दिन चाहन्छु।
मैले नौ डाँडाको
सहयोगी संस्था र विभिन्न विधामा रहेर पार्टनरको रूपमा रही 13औं पोखरा महोत्सवलाई सफल बनाउनुभएका सम्पूर्ण प्रायोजकहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। 13औं पोखरा महोत्सवलाई सभ्य र सफल बनाउनका लागि पचभैया सामुदायिक वन उपभोक्ता समूहबाट उपस्थित हुनुभएका महानुभावज्यूहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी माछापुच्छ्रे टोल विकास संस्था पोखरा 10 रामबजारबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। 13औं पोखरा महोत्सवलाई धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी माछापुच्छ्रे क चौतारी आमा समूहबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। पत्रकार जरियाको अतिथिहरू कृपया महोत्सव स्थल भित्र या वरपर हुनुहुन्छ भने कृपया मञ्चमा आई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अबको केही समयपछि नै हामीले 13औं संस्करणको पोखरा महोत्सवको आजको समुद्घाटन कार्यक्रम औपचारिक रूपले अगाडि बढाउने पनि म सबैमा जानकारी गराउन चाहन्छु। नेपाली टोल विकास संस्था आमा समूह पोखरा महानगरपालिका वडा नम्बर 7बाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। वरपर या महोत्सव स्थल वरपर हुनुहुन्छ भने कृपया मञ्चमा आई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी 13औं पोखरा महोत्सवलाई सफल बनाउन उपस्थित हुनुभएका गौतम बुद्ध मार्ग महिला समूह पोखरा 10 बुद्ध चोकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यता ऊ हालेर हो क्या जाली यहाँलाई।
गौतम बुद्ध मार्ग महिला समूह पोखरा 10 बुद्ध चोक।
उता गइदियो सबै हेरौँ ल भने फुट्टैसँग।
ओए, सबैभन्दा ठुलो छोरा होइन?
ल जाउँ।
मान्छे चढेर।
13।